They watching me.
So hello नमस्ते and welcome छ फेरि पनि न्यू डे न्यू भ्लगमा। अनि म मिलन छेत्री, जतिजना पनि हेर्दै सबैजना welcome गर्छु मेरो युट्युब च्यानल। के छ मेरो दाजुभाइ र प्यारो प्यारो दिदीबहिनीहरू, I hope सबैजना सन्चै आराम हुनुहुन्छ। म पनि एकदम फिट एन्ड फाइन छु। र चितवनमा पनि मौसम त अहिले ठिक ठिकै छ, घाम चिटिक्क चर्क्यो यता घाम लागिरहेछ मजाले। र आज चाहिँ फेरि चैते दसैँ र चैते दसैँको हार्दिक मङ्गलमा धेरै धेरै सबैजनालाई सम्पूर्णलाई शुभकामना छ। मेरो देश विदेश रहने र नेपालमा सबै मेरो दाजुभाइ र प्यारो प्यारो दिदीबहिनीहरू एकदमै मनदेखि शुभकामना छ। सो हजुर पनि राम्रो तरिकाले मनाउनु होला, इन्जोयमेन्ट गर्नु होला होइन त। अनि 2071 सालको नयाँ वर्ष पनि लागिसकेको छ, यही कामना गर्छु अब आउने यो नयाँ वर्ष चाहिँ हजुरको राम्रो राम्रो तरिकाले बितो, खुसी खुसी हाँसी खुसी मजाले बितो। 80 सालमा जे पनि भयो भने त्यही कुरा बिर्सेर अब नयाँ सालमा कि नयाँ गर्नुपर्छ है त। र आजको थम्बनेल टाइटलबाट पनि हजुरले पनि हेरेर थाहा पाइसक्नु होला के हुनेवाला छ। सो भिडियोलाई हेर्दै जानु, स्किप नगर्नु। यदि हजुरले भिडियो स्किप गर्नु भने त मजा आउँदैन। सो स्टे ट्युन। ठुलो बडाको हातबाट चाहिँ टिका लाउनुपर्छ आजको दिनमा चाहिँ होइन। सो त्यही भएर चाहिँ हामी चाहिँ टिका लाउन गएको, मेरो बुवाको हातबाट टिका लाउँछ। अनि मकै पनि होइन कति ठुल्ठुलो भइसक्यो होइन, आन्टीको मकै होइन यतापट्टि ठुल्ठुलो भइसक्यो, यता पनि हेर्नु। अनि यो मकैले गर्दा लास्टै गर्मी हुन्छ हाम्रो घरमा चाहिँ, पुरै तातो न तातो न भाप आउँछ, घर पनि पुरै तातेको ताते गर्छ क्या। मकै पनि यत्रो ठुल्ठुलो भइसक्यो नि त। बुवाको हातबाट टिका पनि लगाइसकेको छु। ठुलो बडाकोबाट आशीर्वाद लियो भने लाग्छ अरे होइन, त्यही भएर चाहिँ अब यसपालि चाहिँ के हुन्छ कि 71 सालमा चाहिँ, त्यही भएर चाहिँ। अनि फेरि लास्टै गर्मी, पसिना निस्किसक्यो होइन, झुट बोल्यो भने त होला चर्को घाम प्लस त्यसमा चाहिँ यो हाम्रो मकै घारी, मकै घारीको बिचमा यो घर, यता पनि मकै घारी उता पनि मकै घारी, यता मकै घारी उता टमाटर बारी, यता मकै घारी उता मकै घारी। अनि त्यसले गर्दा चाहिँ लास्टै गर्मी हुन्छ अरे, घर पुरै तातिन्छ नि त। मकैको सबै बास्ना यहीँ घरभित्र आउँछ, यस्तो तान्छ एकैछिन होइन, यस्तो पसिना निस्क्यो क्या। फेरि तपाईँहरू पत्याउनु न के गर्नु, म्यानेज पनि लागिरहेछ। खाना खाऊँ, खाना खान्छु म, खाना खाने त्यसपछि एकछिनपछि भन्छु के छ हुनेवाला। अनि हाम्रो यहाँ ऊ दुईवटा कुकुरमा खानै खाइराखेन, हामीलाई कुरेर बस्यो। अनि मुलाको अचार, ओहो कति दिनपछि भात, गेडागुडीको सब्जी, मुलाको अचार यो मम्मीले बनाएको। अनि मम्मी पनि, मम्मी अन्त हेलो खाँदै हुनुहुन्छ, कहाँबाट बोल्नुहुन्छ त। सो म पनि अब भात खान्छु होला। गेडागुडी देखिरहेको
देखेको छैन, अब देख्यो, अघि त तल देखा,
अनि भात सात खान्छु होला,
भात पनि देखाएको छैन।
नदेखे पनि काम चलाउनुहोस् न। यो मम्मी हुनुहुन्छ घरमा दामी छ।
कहिले मिठो भएको है? बाख्रा हेर्न बसेको।
हाम्रै आफ्नै बारीको सबै, तर मिल्नु भएको अलिकति। पनि खाइसक्यो र मैले फर्स्ट टाइम यहाँ फर्मल ड्रेस लगाएको, यति क्युट देखिरहेछ, यति क्युट
मैं नहीं मानता।
तपाईँहरू आएको हेर्नु न, हेर्नु कस्तो क्युट देख्यो फर्मल ड्रेसमा हेर्नु। मलाई थाहा थिएन फर्मल ड्रेस म माथि यस्तो सुहाउँछ भनेर हेर्नु, कस्तो राम्रो सुहाइरहेछ है, कति क्युट देखेको अब मैले, कति क्युट देखेको हो, कति क्युट देखेको।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओभर एक्टिङ के वजह।
म त आज ढलेरै जान्छु होला ओ, यस्तै क्युट देख्यो फर्मल ड्रेसमा। तर मम्मी बाबाले पनि भन्नुहुन्थ्यो नि त, म नर्मल ड्रेस भन्दा नि फर्मल ड्रेसमा एकदम दामी सुहाउँछ भनेर, तर हो यहाँ लास्टै सुहाउँदो रहेछ। म त के भनौँ, तर अलिकति टाइट भएछ प्यान्ट चाहिँ दाइकै हो, तर मेटल छैन, तर कस्तो क्युट देखिरहेछ। म के भनौँ के भनौँ, हल्का हाँसी मजा गरिदिएको दाजुभाइहरू हजुर तपाईँहरूसँग। सो अब खानापिना पनि खाइसकेँ। सो अब चाहिँ म भरतपुरमा मेरो अलिकति काम छ, त्यो काम सघाउनुपर्छ र साथीलाई पनि भेट्नुपर्छ। साथीलाई नभेटेको पनि धेरै भयो क्या। सो आज भेट्नु पनि छ साथीलाई। आज म त लास्टै खुसी छु हौ, यो हेरेर म त लास्टै खुसी छु हौ। यो हेरेर त राजकुमार जस्तै देख्यो होला है।
Yeah, boy.
हल्का हाँसी मजा गरेको, हजुरको फेसमा अलिकति स्माइल आओस् छुट्टै भनेर त्यो हल्का मजा गरेको। अनि मलाई थाहा छ पक्कै हजुरको फेसमा अलिकति स्माइल पनि आयो, मुसुक हाँस्नु भएको छ है, मुसुक हाँस्नु भएको छ है। ए कति राम्रो स्माइल हो नि त, म कसम भनेको लास्टै क्युट स्माइल छ। म त फिदा भइसकेँ, मुटुले चिरिसक्यो मेरो। हल्का हाँसी मजा गरेको तपाईँलाई हँसाउनुलाई र जीवनमा हाँसी खुसी अगाडि पनि बढ्नुपर्छ। सो त्यही भएर हँसाइदिएको कमेडी गर्दै होइन। सो अब म जुत्ता सुत्ता लाउँछु, त्यसपछि म बाहिर जान्छु, ढिलो पनि भइरहेछ मलाई।
के अरे हो?
सो दाजुभाइहरू, हामी चाहिँ भर्खर म चाहिँ यहाँ भरतपुर आएको छु। भरतपुर हुँदैन, नारायणी आएको छु र मेरो साथी पनि भेट भइसक्यो, नारायण सोल्टी। यो Mask खोल न।
Hello, how are you? Hello.
अनि योभन्दा हजुरले चिन्नुभयो होला, पहिलाको हामी उसमा कहाँ भेट्यो, उसमा पशुपतिनाथमा भेटेको थियौँ नि त, त्यहाँदेखि अहिलेसम्म भेटेको छैन। कति वर्ष भयो हामी नभेटेको?
हामी एक वर्ष भयो होला बस।
एक वर्ष भयो दाजुभाइ नभेटेको। अनि अहिले भरतपुरतिर छौँ हामी। यहाँ कस्तो होइन, अहिले गर्मी लास्टै गर्मी बढिसक्यो क्या फेरि है, लास्टै गर्मी छ एकदमै।
त्यही भएर उखुको जुस खान भनेर हिँडेछौँ हामी।
हामी चाहिँ अब उखुको जुस खान हिँडेको, अब खै यहाँ पाउँछ कि पाउँदैन थाहा छैन। यस्तो छ बजारहरू पनि अलि सुनसान टाइपको छ, मान्छेहरू पनि त्यति छैन दाजुभाइहरू। लागेको अब यहाँ उखुको जुस खानालाई पाउँदै पाउँदै यत्रो खोजेको होइन, तिर्खान लागिसक्यो। के गर्नु, तलतिर जानुपर्छ है क्या। अनि यहाँ फेरि यता
काम गर न, नारायणीमा गएर डुकी डुकी हानेर के भन्नु त, गर्मी यस्तो छ हजुर,
सही हो, सही हो। के गर्मी यस्तै छ, चित्र लास्टै गर्मी बस्न सकेको छ है नारायण सोल्टी। अनि प्लस अनि ऊ चाहिँ मेरो साथी पनि, प्लस अरूलाई म सोल्टी भनेर पनि बोलाउँछु होइन। अनि हामी चाहिँ एकदमै मिल्ने साथी पहिल्यैदेखि नै हो, तर भेट्न भएर उसको घर पनि टाढा थियो नि त, अब आउन जान सकिँदैन। हेर्नुहोस् अब गाह्रो छ जिन्दगी बिताउनलाई नेपालमा। सो त्यही भएर चाहिँ अहिले चाहिँ यत्रो वर्षपछि भेट्यो हामी चाहिँ। अब त्यही भएर यसो टाइम स्पेन्ड गरौँ। अनि यहाँ काम पनि थियो, अब त्यो काम सकेको छैन, त्यो काम सकेपछि अनि फेरि यसो नारायणतिर पनि डुल्छौँ होला हामी चाहिँ। त्यति बेला चाहिँ हेर्दै जानु मजाले। दाजुभाइ फाइनली हामीले चाहिँ आफ्नो काम सब भ्याएर अब फिलहाल होइन आन्सर काम भ्याएन हाम्रो, सब एकदम बराबर चकाचक भइसकेछ।
सब बराबर।
अहिले चाहिँ हामी नारायणी आएको, हल्का नारायणी रिभरमा आएर हल्का माइन्ड फ्रेस गरौँ भने नारायणी रिभर भन्ने सबभन्दा बेस्ट प्लेस हो यो चाहिँ होइन, एकदम माइन्ड फ्रेस गर्छ क्या, कस्तो दामी थियो। झन् बेलुका चाहिँ झन् आरती पनि हुन्छ क्या यहाँ चाहिँ, आरती बवाल हुन्छ आरती। अस्ति त हामीलाई थाहा थिएन होइन, त्यति बेला बल्ल थाहा भएको थियो कि हामी यहाँ राति 7 बजीसम्म कुटेको थियो, त्यति बेला चाहिँ लास्टै बवाल आरती भएको थियो। अहिले बोटिङ पनि चलिरहेको फेरि उतातिर बोटिङ कति हुन्छ सोध्नुपर्छ है क्या, त्यहाँ बोटिङ छ मजा छ।
बोटिङ कति लिँदो रहेछ होइन?
बोटिङ कति लिँदो रहेछ सोध्नुपर्छ है क्या, हान्नुपर्छ है क्या पैसा मिलाएर।
पछि हामी
अनि हाम्रो साथी एकदम उसको के भन्छ चिलमा प्लस रतन कार्की जस्तै देखिन्छ सेम टु सेम, तर अलिकति मोटा छैन, दुब्ला छ मेरो साथी।
चिलमा
ये क्या बात करता है यार।
यहाँ न तिमी मोटायो भने कसम रतन कार्की जस्तै देखिन्छ एकदम सेम टु सेम है।
रत्न कार्की त मेरो भाइ हो।
यतिको स्याभेज हुनुपर्छ। तर मान्छे पनि आज नारायणीमा त्यति छैन हो, किन हो मान्छेहरू कहाँ गएछ, लापता भइदिएको त यहाँ
चिलमा
यस्तो छ, किन हो यस्तो मान्छे छैन त। यताबाट बोटिङमा चाहिँ अलिअलि मान्छे रहेछ नि, होइन। नारायणीतिरको त पानी पनि घट्यो, अस्ति अस्ति त एकदम बढ्थ्यो, अलिक घट्यो हेर्नु। मान्छे दिउँसोको टाइम चाहिँ मान्छे त्यति हुँदैन के है, दिउँसोको टाइम त्यति मान्छे हुँदैन, त्यो अलि बेलुका बेलुका भएपछि साँझ साँझ परेको बेलामा मात्रै हुन्छ, किनकि त्यति बेला मान्छेहरू कोही ड्युटीबाट हुन्छ, कोही कहाँबाट हुन्छ, सबैजना आफ्नो श्रेष्ठ हुन्छ सबैलाई होइन, प्रब्लम हुन्छ, सबै माइन्ड फ्रेस गर्नलाई आउँछ नि त। एकदम पिस ठाउँ हो नारायणी भने, एकदम पिस, मेरो अरू एकदम बेस्ट प्लेस हो नारायणी होइन, चितवनको एकदम बेस्ट हो। मजाले आएर चिलमा बस्न सक्नुहुन्छ, भाइब लिन सक्नुहुन्छ, यहाँ बसेर खोलाको ताल सुनेर मजाले हावा होइन, हावा पनि मस्त चिसो चिसो हावा चल्यो, यस्तो दामी हुन्छ कि बवाल फिल हुन्छ। तर उता पारिपट्टि त्यति मान्छे हुँदैन कि, उता पारिपट्टि यहाँ यस्तो छ दामी देख्यो मजाले। तर घाम लास्टै डेन्जर चर्क्यो हो, घाम पनि बवाल घाम टर्क्यो क्या। अनि हामीले उता के को भन्छ अरे, अखुको के को हामी के पिएको थियो अरे उता, के के खाएको थियो नि उता, उखुको जुस खाएको, घाँटी च्याप्पा लास्टै चिसो चिसो नि चिसो, लास्टै चिसो, त्यही भएर घाँटी पनि च्याप्पा बनायो। त्यही भएर अहिले खानै मन लागिरहेन क्या, घाँटी पनि छ्याप्प बनाएको क्या, त्यसले गर्दा होला मान्छेहरू पनि त्यति छैनन्। आज चाहिँ अलि सुनसान छ नारायणी, किन म आएर होला, त्यही भएर चाहिँ मान्छेहरू घर लुके छैन क्या, त्यस्तो छैन यार, मान्छे त्यति छैन। अरू बेला कति प्याक हुन्छ मान्छेहरू, आज छैन हेर्नु, पुरो सुनसान यस्तो त छैन। त्यो दाजुभाइहरू फोटो पनि खिच्यो र भिडियो रिल पनि बनायो, मजा आइरहेछ, जस रमाइलो भएछ। यति धेरै पछि भेट भएको नि त हाम्रो, एकदमै रमाइलो। नानसोल्टी कस्तो भइरहेछ, मजा आइरहेछ नि? सो हामी दुइटा त होइन पुरा यस्तो वेटर लाग्यो र पुरा काम गरेर आयो जस्तो भइरहेछ।
हो।
के अरे के अरे के
We are office boy, not a waiter.
अँ दाइ, फेरि त्यो बोट पनि कति चलेको चलेको, घुमेको घुमे घुमेको घुमे ननस्टप घुमेको घुमे त्यहाँ हेर्न ल, त्यहाँ घुमेको घुमे, यहाँ घुमेको घुमे, यहाँ ए घुमेको घुमे, दुईचोटि भइसक्यो यार, घुमेको घुमे घुमेको घुमे। अनि रमाइलो पनि भयो साथीसँग, यत्रो पछि भेटेँ नि त, मजा आयो, सँगै बस्यो, टाइम स्पेन्ड पनि गरियो हामीले। र बोटिङ गर्ने भनेर सोचिरहेको थिएँ, खै अब के हुन्छ थाहा छैन। तर माछा पनि छ यार दाजुभाइ यहाँ, फेरि तपाईँहरू पत्याउनु नि यहाँ, ए सानो सानो माछा कति धेरै खाएकै हेर्नुभएको र तपाईँले देख्नु भएको छ, यतातिर खाएकै उतातिर गइरहेको यो सानो सानो माछा छ क्या यहाँ पनि। बल्छी हान्यो भने पक्कै माछा पर्छ यहाँ 100%। सो जस्ट मजा आइरहेछ, दामी भाइब छ नारायणीको है। यस्तो अब चिसो चिसो पानीको खोला होइन, खोला बगिरहेछ, प्लस यस्तो दामी शान्त, हेर्नु कस्तो खोला बगिरहेछ मजाले, त्यसको भाइब कस्तो आनन्द आइरहेछ, प्लस अलिअलि चिसो हावा पनि चलिरहेछ, यस्तो दामी भइरहेछ नि बबाल। छाल फारिरहेछ यो हेर्नु, छाल कस्तो उ गरिरहेछ है। तर यस्तै छ हो नारायणी। ओ दाजु एकदमै रमाइलो भयो, प्लस गर्मी पनि लास्टै गर्मी छ क्या, फेरि यस्तो ढुङ्गामा हिँड्न त अलि अप्ठ्यारै छ कि, प्लस मेरो प्यान्ट पनि टाइट छ नि त, च्यात्यो भने त टेन्सन छ कि, जम हान्यो भने सक्यो खलास, झन्डै चिप्लेन क्या, यस्तो यस्तो ठुल्ठुलो ढुङ्गा छ। सो जस्ट त्यही हो।
यो हेर्न के यो क्या कसरी आयो होला यार यो है?
त्यो अब खै कसरी आयो यार, त्यो उ बाढीमा आयो होला कि यो ढुङ्गा हेर्नु, यो यत्रो ठुल्ठुलो ढुङ्गा कसरी आयो होला यही भन्यो नि। ल हेर्नु हाम्रो नारायणी एकदम दामी ठाउँ, पिस ठाउँ, पिस प्लेस हो यो चाहिँ। बेलुका अहिले भन्दा नि बेलुका मजा आउँछ क्या, अहिले तातो घाम पनि छ, प्लस हाम्रो त काम पनि सकेको थियो, अनि काम सकेर एकछिन नारायणीतिर जाऊँ, रमाइलो गर्न नि नानसोल्टी, मजा आइरहेको नि।
अँ यार
तर अहिले घाम नगयो है झन् मजा आउँथ्यो है, शीतल शीतल भयो झन् दामी हुन्थ्यो।
अलिक बेलुकातिर राम्रो हुन्छ क्या।
बेलुकातिर राम्रो हुन्छ, अहिले चर्को घाम लाग्यो।
तपाईँहरू नि आउन सक्नुहुन्छ, आउँदाखेरि हामीलाई सम्पर्क गर्नु होला।
छुट पाउनुहुन्छ बोटिङ गर्दाखेरि है।
हामी एकदम बोटिङको लागि होइन, हामी आफै अफर गर्छौँ बोटिङको लागि। तपाईँहरूले टिकट काट्नेको व्यवस्था गर्नु पर्दैन,
यतैबाट जानुपर्छ है क्या त तलतिर, हाम्रै पुरै सेटिङ, आफ्नै आफ्नै मामाहरू छ नि।
हाम्रो सेटिङ छ पुरै,
यदि बोटिङ गर्न चाहनुहुन्छ मेरो नाम लिनु, आफ्नै मामा छ हाम्रो, डिस्काउन्ट गरिदिन्छ है,
डिस्काउन्ट दिन्छन्,
डिस्काउन्ट छ एकदम 100%।
स्पेसली तपाईँको लागि फुल्ली डिस्काउन्ट हुनेछ। यदि तपाईँ आउँदाखेरि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर आइदिनु होला। फेरि without सब्सक्राइबर नो फ्री।
यति चाहिँ हुनु पऱ्यो है दाजुभाइहरू, यदि तपाईँले गर्नु भएन भने पैसा धेरै लिन्छ, फेरि लुटिदिन्छ तपाईँले।
मेरो नाम लिनु चल्छ मेरो। ओ के अङ्कल हेर्न यहाँ, यो भनेको जिन्दगी हो, यो भनेको एउटा रिल्याक्स टाइम हो क्या।
जिन्दगी हो क्या यो भने।
कहीँ न मोह माया केही छैन, आफ्नो चिलमा व्यस्त आनन्दले रमाइलो गर्दै यो हो क्या पारा भनेको, बेस्ट भनेको यो भनेको चिल हो क्या, लाइफ भनेको यो चिज हो क्या।
यस्तै हुनुपर्छ है लाइफ।
अङ्कल मस्त चिलमा चिसो पानी आनन्दको भाइब लिँदै मजाले। अङ्कल ठिक छ नि? अनि आफ्नै तालमा हुन्छ, कसैको मतलब छैन।
आफ्नो तालमा
यो हो क्या लाइफ भनेको, यस्तो चिल आउट भनेको यही हो। सो धेरै चाहिँ के भन्नु, यही हो। तपाईँहरू पनि
सोध्ने ऊ गर्ने र खिच्ने र हिँड्ने र कति हो सोध न बोटिङ गरिहाल।
ल ल जाऊँ त। अनि सो हजुर पनि नारायण एकचोटि भिजिट गर्नु होला, हाम्रो चितवनको best place even best and the best है, एकदम दामी छ, बाबा छ, प्लस शान्त वातावरण।
हाम्रो डिटेल हुनेछ लिङ्क इन डिस्क्रिप्सनमा हाम्रो नम्बर हुनेछ।
अनि अरू नारायण अरू पनि केही भन्न छ भनिदियो, भन्नु भयो भयो भयो।
तपाईँहरूलाई
Let's go let's go. लाइफको फर्स्ट टाइम एक्सपिरियन्स गर्न जाँदैछु म यो लाइफ ज्याकेट गाएर। ओहो कति हेभी हुँदो रहेछ हौ यो त, पौडी हाल्नु पनि पर्छ है क्या।
त्यसै त्यसै अनि हामी डुबिनबाट बचिन्छ त।
एकदमै न्यू एक्सपिरियन्स गर्न जाँदैछौँ, फर्स्ट टाइम गर्दैछु म त बोटिङ होइन, गरेको पनि छैन। सो आज ट्राई गर्दैछु नारायणमा। सेफ्टी ज्याकेटहरू थियो, हाम फाल्नु पऱ्यो भने हाम फालिदिउँला। सो अब
लगाउँछ
साथीले पनि ऊ गर्छ, ऊ लाइफ ज्याकेट लाउँछ, त्यसपछि हामी होइन गर्नुपर्छ, इन्जोयमेन्ट गर्नुपर्छ। इन्जोय गर्नको त लागि आएको हो दाजुभाइहरू। ल ल नानसुल्टेन लगाइरह, डर त लाग्दैन नानसुल्टी?
ब्याक
डर लाग्यो भने मलाई भन है, मलाई समातिहाल है, केही पऱ्यो भने म छु नि तेरो लागि, केही भयो भने भनिहाल।
डराउने कुरै छैन कि
ए ऊ बोटो मान्छे पनि चढिसक्यो। ल ल ल ल, अब चाहिँ हामी कुन बोटमा चढ्ने हो र?
कहाँ हामी के
सो न्यू एक्सपिरियन्स गर्न जाँदैछौँ बोटको, मजा लिनेवाला छौँ। कस्तो ओहो, यसमा त मान्छे फुल भइसक्यो रहेछ। एक्सपिरियन्स गर्न जाँदैछौँ। दार्जिलिङ आए र भाइले, हाम्रो भाइले चलाउँछ।
हेलो
भाइ यहाँ हेर देख्छ, र सानो भाइले चलाउँछ यार। हामी एक्सपिरियन्स लिन आँटेको दुईजना मात्र छौँ। हेर्नुहोस्,
हामीले बुकिङ हानेको त
हामीले बुकिङ हानेको यहाँ पर्सनल, एकदमै पर्सनल है दार्जिलिङ आफ्नै आफ्नै हो, तर जस्ट दामी देख्दो रहेछ यार, मजा आउँदो रहेछ।
हाम्रो पर्सनल भयो है यो प्राइभेट।
ओहो
म चाहिँ अलिक बचाउने
एकदम स्पिडमा है भाइ। ओ बाबा उठ्छ कि क्या हो नारायणी। ओहो छाल त यस्तो मजा लाग्छ हेर्नु, मजा मजा आइरहेछ नारायणी, I love you. Narayan कस्तो भइरह,
कपाल कपाल
उडाउँछ कि क्या हो, उडाउँछ कि क्या हो दाजुभाइहरू। वाह वाह, तर दाग बाबा
Hello guys, subscribe our channel.
मजा आएर चाहिँ फर्स्टको एक्सपिरियन्स दाजु, लाइफको फर्स्ट एक्सपिरियन्स गरिरहेको छु म। मैले बोट चढेको थिएन, आज फर्स्ट टाइम चढेको, दामी भयो भइरहेछ। वा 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 क्या टोली ए मजा आइरहेछ, लास्ट भएर नाचोटी बवाल भइरहेछ नि।
बब्बाल बब्बाल
डर त लागेन नि, डर छैन नि भन्दा।
डर के आगे जीते।
My God, दाजुभाइहरू भाइले त खतरा उडाउँछ है क्या आज। ए नारायणी चिल भइरह्यो नि,
बब्बाल बब्बाल
बाबाल दामी हो दाजुभाइहरू। यहाँबाट कस्तो दामी देख्दो रहेछ, ल हेर्नु, ल हेर्नु मजाले एकदमै दामी भाइ भएर नारायणी बटम मार्छ कि क्या हो भाइ हो भाइले खतरा टोली दिँदैछ यसो हो दाजुभाइहरू, मजा आएको यार, लास्टै मजा। तर बोटिङमा चढ्न एकदमै धेरै डर थियो, र चढ पनि र चढ्यो होइन, लास्टै मजा, न्यू एक्सपिरियन्स दाजुभाइहरू।
एक्सपिरियन्स।
एकदम मजा दाजुभाइहरू, सोचे भन्दा बढी एक्सपेक्टेड,
एकदम राम्रो सोचे भन्दा अनएक्सपेक्टेड
अनएक्सपेक्टेड न्यू
यस्तो दामी हुँदो रहेछ मान्छे किन आउँछन् भनेर तपाईँहरू आउनु सक्नुहुन्छ, एकचोटि भिजिट गर्न सक्नुहुन्छ। एकदम रमाइलो, एकदम एक्सपिरियन्स एकदम राम्रो थियो होइन। तपाईँ आउनुको लागि पहिला यसलाई सब्सक्राइब गरिदिनु होला च्यानललाई, त्यसपछि तपाईँ आउनु सक्नुहुन्छ, एकदम राम्रो छ है।
न्यू एक्सपिरियन्स गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि आउनु होला। लाइफमा एकचोटि न्यू एक्सपिरियन्स गर्नु। हामीलाई त एकदम भल मजा, भाइले यस्तो खतरा उडाउँदो रहेछ, झन्डै पानीभित्र छिरेर।
भाइकोमा बस्नु होला, आउनु भाइकोमा बस्नु होला।
भाइले यस्तो खतरा उडाइदिन्छ यार, झन्डै पानीभित्र छिराएन।
भाइ किल्लर र किल्लर ड्राइभर
जस्ट मजा आयो, एकदमै न्यू एक्सपिरियन्स गऱ्यो हामीले चाहिँ।
ओ बस आयो,
सोचेको थिएन यस्तो हुन्छ होला, यसमा बोटिङ गर्दाखेरि यस्तो रमाइलो हुन्छ भन्ने हामीलाई थाहा थिएन।
ओ बस आयो माथि।
कस्तो हुँदो रहेछ भने चाहिँ हामीले आज फर्स्ट टाइम एक्सपिरियन्स गरेर लास्टै बवाल मजा लाग्यो, खुसी पनि लाग्यो,
भ्याइयो, 250 भ्याइयो।
एकदम भ्याइयो, एकदम मजा पनि। तर नानसोटी लास्टै रमाइलो भयो नि, बवाल रमाइलो भयो एकदम, सोचे भन्दा दामी बवाल।
है बब्बाल भयो, बब्बाल।
यहाँ अझै बोटिङ भइरहेको, यस्तो मजा आयो नि कसम। ओहो यो त हल्लेको हल्ले गर्छ, तर न्यू एक्सपिरियन्स गऱ्यो, मजा आयो दामी तरिकाले। हो ल भाइ, ल thank you है भाइ, यस्तो राम्रो कुदाउँदो रहेछ यार यो भाइलाई यार, हिरो रहेछ यार।
प्रो राइडर हो भाइ त यार, मान्छे मात्रै सानो यार, प्रो राइडर हो।
प्रो राइड यस्तो दामी तरिकाले उडाइदिएछ। अनि यो बोटिङ गरेको थियो हामीले, यस्तो भयो फर्स्ट टाइम हामीले गर्नु मन त कस्तो रहेछ यो बोटिङ हुँदो रहेछ, कस्तो हुँदो रहेछ लाइफको।
ए मिलन यहाँ फोटो नि हानेको छैन नि त यार हामीले।
फोटो हान्नु पऱ्यो कि। अनि लाइफको एक्सपिरियन्स गर्नु थियो, कस्तो न्यू एक्सपिरियन्स गर्दा कस्तो भयो, न्यू एक्सपिरियन्स गर्दा कस्तो लाग्यो नानसोल्टी?
एकदम बबाल, एकदम बबाल। तपाईँहरू पनि आउनु सक्नुहुन्छ।
दामी भयो है। सो तपाईँहरू पनि नारायणी आउँदाखेरि एकचोटि बोटिङ गर्नु यस्तो बवाल लाग्छ कस्तो भने झुट बोल्दैन दाजु।
बाबु एउटा फोटो खिचाउन
हजुर लाइफको बेस्ट मोमेन्ट हो यो। साथीसँग मैले टाइम स्पेन्ड पनि गरेर एकदम रमाइलो पनि इन्जोयमेन्ट भयो हामीले बोटिङ गरेको। त्यही भएर मान्छेहरू बोटिङ किन गर्छ भने हामीलाई थाहा थिएन, यस्तो रमाइलो हुन्छ भनेर हो। बवाल अर्को बोटिङ पनि आयो, दामी तरिकाले बोटिङ पनि भयो, रमाइलो भयो, इन्जोयमेन्ट दामी होइन। मोटु पत्ली पनि रहेछ यहाँ,
उ त भर्खर आएको नि आन्टीहरू त हाम्रो त छुट्टी त झ्याप
हामीले दुई राउन्ड त हो नि। ठिक छ ठिक छ, रमाइलो भयो आज। बोटिङ पनि गऱ्यो, रमाइलो पनि भयो साथीसँग। अनि साथी अनि खाजा पनि खाइयो, खाजा खाएर मजाले मस्त साथीलाई बसमा पनि चढाएर म पनि अब गएको। यहाँबाट चाहिँ उता पारिपट्टि जानुपर्छ, त्यहाँपट्टि बस लाग्छ, अब त्यहाँ जाऊँ। सो आज एकदमै रमाइलो भयो साथीसँग, यति कति वर्षपछि भेटेको थियो नि त, एकदमै रमाइलो भयो, इन्जोयमेन्ट भयो आज चाहिँ। ज्यादा मान्छेहरू पनि त्यति छैन बजारमा, किन त्यति बजारमा त्यति मान्छे छैन। सो अब जाम, उतातिर गाडी पनि लागिरहेको र प्लस गर्मी पनि भइरहेको नि त, यस्तो यो बाक्लो बाक्लो लगाइरहेको हिँडिरहेको छु म त। जाम दाजुभाइहरू, म तपाईँलाई एउटा चिज देखाउँछु, हेर्न कस्तो दामी देख्यो धानको खेती होइन, हरियाली चारैतिर हरियाली, कस्तो दामी देख्यो होइन, कस्तो बवाल देख्यो त ल हेर्न, यस्तो दामी देखेको है। यतापट्टि घाम, उता घाम, तर कस्तो दामी देखेको, हरियाली हरियाली चारैतिर हरियाली हरियाली, यस्तो बवाल देखेको कसम कसम झुट तपाईँ कहिले झुट बोल्दैन। र आज एकदमै रमाइलो भयो, फर्स्ट साथीसँग यति दिनपछि भेटेँ, एकदमै रमाइलो गऱ्यो हामीले, बोटिङ पनि चढ्यो, एकदम बवाल लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो त्यो भन्नु होला, ओभियसली तपाईँहरूलाई पनि मजा आयो होला हेरेर भिडियो। र आजको भिडियो म यतैतिरै बाटोमै एन्ड गर्न चाहन्छु। सो हजुरलाई के कस्तो लाग्यो त्यो भन्नु होला, मन पऱ्यो भने प्लिज एक लाइक गरिदिनु होला, मिठो कमेन्ट गरिदिनु होला। हजुरको एउटा मिठो कमेन्टले मलाई धेरै मोटिभेसन मिल्छ, सो प्लिज गरिदिनु होला। अनि सेयर गर्न नबिर्सिनु होला, सेयर गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरिदिनु। Don't forget subscribe button, hit the bell icon, bell icon press गर्न नबिर्सिनु होला। र साथ सपोर्ट र माया दिनु धेरैभन्दा धेरै। आशा छ अब 1K पनि कम्प्लिट हुन्छ, 1K करिब छ। सो प्लिज साथ सपोर्ट र माया गर्दै जानु होला यसरी नै भाइलाई है त। सो हजुरहरूसँग म अब बिदा लिएको, सो हजुर पनि आफ्नो ध्यान राख्नु होला होइन। जय नेपाल।